खासै अब त्यस्तो विषयवस्तु दिनु भएन हाम्रो तारा सरले। यहाँहरूका केही क्वेसन र जिज्ञासा छ भने टाइप गर्नुहोला र म यो बोल्दै जानेछु। हरेक साथीहरूले नेपालको विषयमा जानकारी गराइरहनु भएको छ, त्यसमा चाहिँ यहाँहरूले पनि बुझिसक्नुभयो, त्यति असहज केही पनि छैन। र जुन चाहिँ कुरो तारा सरले भन्नुभयो सफल हुनको लागि के गर्ने भन्ने, बहुत सजिलो छ। बरु के भन्दो रहेछ त भन्दाखेरि simple things are not easy भन्दो रहेछ कि। खाइ स्वास्थ्य बोले पैसा भन्छ, दाँत माझ्दै गर्दा, नुहाउँदै गर्दा, चिया कफी खाँदै गर्दा होइन, अझ सजिलो भाषामा भन्यो भने दाँत माझेर फिस थुक्दै गर्दा, नुहाएर मैल फ्याँक्दै गर्दा, चिया कफी पिएर मुख पोल्दै गर्दा, तेल लगाएर जुल्फी लर्काउँदै गर्दा, अनुहारहरू के भन्छ क्रिमहरू लगाएर अनुहार राम्रो बनाउँदै गर्दा, लिपस्टिक लगाएर चाहिँ सुन्दर बन्दै गर्दा एक नम्बरमा स्वास्थ्य भइन्छ, दुई नम्बरमा चाहिँ समृद्धि र तिन नम्बरमा चाहिँ खुसी भइन्छ भन्ने चाहिँ यो कुरा डिएक्सनको अभियान हो। अब तर भन्ने कुरा आउँछ कि होइन, हुन त हो भन्छौँ नि हामी होइन, त्यसैले तर एकदमै सजिलो छ, यसलाई सजिलो रूपमा लियो भने एकदमै सजिलो छ, तर यसलाई चाहिँ गुजीको रूपमा लियो भने यो गुजी पनि छ होइन। त्यसैले यसलाई सजिलो रूपमा लियौँ। हामीले कैलाश झापा भन्नुभएको छ, एकचोटि तपाईँले क्यामेरा अन गरेर हात ठाडो गराइदिनु होला, मैले तपाईँलाई हेर्न चाहन्छु र सम्पूर्ण साथीहरूले मिल्छ भने क्यामेरा अन गरिदिनु होला पनि भन्न चाहन्छु। र कैलाशजीले लेख्नु भएको छ नेपालको सिस्टमको बारेमा तपाईँले के के कुरा बुझ्नुभयो र के के कुरा बुझ्न बाँकी छ त्यो पनि भन्नुहोला, किनकि धेरै साथीहरूले कैलाशजी देखेँ चट्ट चाहिँ गलबन्दा बेरेर ज्याकेट लगाएर बस्नु भएको रहेछ है। किनभने यसरी चाहिँ देखियो भने थाहा हुन्छ तपाईँ कस्तो पोजिसनमा हुनुहुन्छ। र यहाँहरूलाई मैले हुन त धेरैजना साथीहरू ड्युटीमा पनि हुनुहुन्छ, के अनुरोध गर्छु भने हामी स्कुलमा पढ्दा लास्ट बेन्चमा बस्ने ग्रुपमध्येका मान्छे हौँ। जो साथीहरू अगाडि बस्नुहुन्थ्यो उहाँहरू फर्स्ट सेकेन्ड थर्ड टप टेनमा पढ्नुभयो, सायद उहाँहरू अलिकति छुट्टै संसारमा हुनुहुन्छ। त्यसैले आज हामी मिल्छ भने है, मिल्दैन भने कसैले ड्राइभिङ गर्दै हुनुहोला, कसैले पकाउँदै हुनुहुन्छ होला, कसैले चाहिँ ड्युटी गर्दै हुनुहुन्छ होला, मिल्दैन भने ओके, मिल्छ भने हामीले चाहिँ क्यामेरा अन गर्नु भनेको फ्रन्ट लाइनमा बस्नु हो क्या। जति हामी क्यामेरा अन गरेर अनुहार देखाएर बुझ्छौँ, क्यामेराको त्यो चाहिँ ढक्कन लगाइदिनु भयो भने तपाईँले 37% मात्रै बुझ्नुहुन्छ, 63% दुई तिहाई चाहिँ कम हुन्छ कि। किनभने I connect भनेर चाहिँ हामीले अरूलाई सिकाउँछौँ, तर चाहिँ हामी सुन्ने बेलामा उता गरेको छ यता गरेको छ, आफ्नै मोबाइल त हो नि होइन। अझ धेरै जसो मोबाइलबाट होस्ट गर्ने साथीहरूले नै ब्याक गरेर चाहिँ म्यासेज गर्न थाल्नुहुन्छ, हेर्नुहोस् होस्टको नै क्यामेरा अफ छ, अनि चाहिँ उता च्याटिङमा मस्त, यता साथीहरू चाहिँ वेटिङमा भइदिने कि होइन। बिपिएमए भन्छ, बडी प्रेजेन्ट माइन्ड अब्सेन्ट। अहिलेसम्मको सबैभन्दा ठुलो समस्या भनेको यही हो। हामी यहाँ छौँ, त्यसैले मैले के भन्छु भने हामी धेरै सेमिनारमा सहभागी हुन्छौँ, धेरै कुरा सुन्छौँ, तर सुनुन्जेल बहुत अच्छा छ, सुनिसकेपछि चाहिँ बन्द भइसकेपछि त्यो पनि सँगसँगै बन्द हुन्छ। किन यस्तो भएको भने हामी किन फिल्मको कहानी सम्झिन्छौँ, किन हामीले यो कुराहरूलाई बिर्सिन्छौँ भन्दा फिल्म हेर्दाखेरि सबै कुरा बिर्सिँदो रहेछ। यहाँ पनि हामीले बरु तपाईँ ड्युटीमा हुनुहुन्छ, तरकारी काट्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ भने खाइसकेपछि आउनुहोस्, 5 मिनट 10 मिनट आधा घन्टा जति समय छ तपाईँले चाहिँ एटेन्ड गर्नुहोस्। तर तपाईँको शरीरसँग मन मस्तिष्क भयो भने हामीले पक्कै पनि धेरै कुराहरू सुन्न सक्छौँ, बुझ्न सक्छौँ। हुन त यहाँ नयाँ कुरा केही पनि हुँदैन, धेरै साथीहरूले भन्नुहुन्छ नयाँ नयाँमा जब सुन्ने आदत हुँदैन, त्यही त हो नि, 38,000 च्याउका कुरा गर्छन्, डाक्टर लिमको नाममा ताली बजाउँछन्, अब चाहिँ खाए स्वास्थ्य बोले पैसा भन्छन्। तर कहिलेकाहीँ त्यो कुरा भन्दै गर्दा पनि अमूल्य कुराहरू, जुन कुरा हामीले जिन्दगीमा कहिले पनि नसुनेका कुराहरू यहाँ पर्न सक्छन्। अनि त्यसैले हामीहरू जहाँ छौँ त्यहाँ चाहिँ त्यही नै भइदिउँ भन्छु क्या मैले होइन। यतापट्टि मोबाइलमा म्यासेज गर्दै गर्दा आधा म्यासेज मेरा कुरा, आधा म्यासेज तपाईँका कुरा हुन्छन्। सुन्दा पनि हामीहरूले हुन त हिजो पढ्दाखेरि पनि त्यस्तै त्यस्तै शिक्षा चाहिँ पढ्यौँ, किनभने लेख्ने सुन्ने, लेख सुन, लेख सुन भन्दा भन्दै हामीले चाहिँ लसुन भइयो कि नलेखियो नसुनियो होइन। त्यसैले गर्दाखेरि ध्यान दिएर सुन्नुभयो भने पक्कै पनि एउटा सफलताको लागि असल श्रोता बन्नुपर्छ भनेको छ क्या, बी अ गुड लिसनर भन्छ। असल श्रोता बन्नु पनि सफलताको एउटा चाहिँ प्रतीक हो। अनि हाम्रो कैलाशजीले चाहिँ नि लेख्नु भएको छ, झापा लेख्नु भएको छ, सायद झापामै हुनुहुन्छ होला। Good morning DXN sir and miss म्याडमहरूमा म कैलाश थापा, झापा बुध शान्ति 4 बर्नेबाट भन्नुभएको छ। नेपालको सिस्टम फेरि कुरा गरौँ न सर भन्नुभएको छ। सिस्टम उही नै हो। यहाँलाई चाहिँ प्रश्नको लागि धन्यवाद। अरू साथीहरूका पनि केही क्वेसन छ भने भन्नुहोला।
सिस्टममा केही असहज छैन। तपाईँले पिबीको हकमा यदि तपाईँले अहिलेसम्म 100 पिबीको चर्चा गर्नुभएको छ भने इन्टु 15 गर्नुहोस्। तपाईँलाई 300 पिबी 100 पिबी हो भने पनि इन्टु 15 गर्नुहोस्, अथवा नेपालको पिबी कसरी निकाल्ने भन्नुहुन्छ भने तपाईँले विदेशमा गरेको 1 पिबी बराबर नेपालमा 15 पिबी हुन्छ है। इन्डियामा चाहिँ 1.6 अथवा 1.5 गर्न सक्नुहुन्छ, इन्डियामा 1000 पिबी हिसाब हुन्छ होइन। त्यसैले त्यस्तो असहज केही पनि छैन। बरु एउटा सजिलो कुरा के छ भने तपाईँ हामी स्टार एजेन्ट नबनुन्जेलसम्म हामीलाई चाहिने 1500 पिबीमा डिएक्सन कम्पनीले हामी नेपालीलाई माया गरेर सम्मानपूर्वक, दया गरेर होइन, माया गरेर इज्जत गरेर 1200 पिबीमा 300 पिबी होइन, अब 15 कति हुन्छ, 15 इन्टु 25 भनौँ न, 25 पिबी जस्तो चाहिँ इन्टरनेसनल पिबी छुट दिएको छ। तर स्टार एजेन्ट भइसकेपछि जुन चाहिँ पिबी हामीलाई 300 पिबी चाहिने हो स्टार एजेन्ट क्वालिफाइडको लागि, त्यसलाई पनि हामीले 1200 प्लस 2400 होइन, 1200 प्लस 3300 गरेर 4500 पिबी बराबर नै हामी क्वालिफाइड हुनुपर्छ। अरू कुरा केही पनि छैन। फर्म भर्ने हो, फोटो टाँस्ने हो। पहिला पहिला चाहिँ फोटो थिएन फर्ममा, अहिले चाहिँ फोटो छ। नागरिकताको कपी चाहिँदैन थियो पहिला, नागरिकता नम्बर भए हुन्थ्यो भने अहिले नागरिकताको कपी पनि मागिन्छ। त्यो भइसकेपछि के हुन्छ भने राम्रो पक्ष के छ त भन्दा अझै सम्झौता फारम भरिन्छ, पढेरै भर्नु भयो होला र पढेरै भर्नु होला। त्यसमा चाहिँ नीति नियमका कुराहरू छन्। किनभने त्यो पनि किन गरिएको छ त भन्दा पहिला चाहिँ सन् 2001 देखि 2012 सम्म करिब करिब 11-12 वर्षको दौरानमा जुन चाहिँ सिस्टम थियो त्यो सिस्टमको नीति नियमहरू के हुन्छ भङ्ग भइदिँदाखेरि त्यो सिस्टम बन्द भइदियो, सरकारले चाहिँ त्यसलाई चाहिँ बन्द गरिदियो, हामी सबैलाई असहज भयो होइन केही कम्पनीहरूको कारणले। त्यसैले अहिले चाहिँ के भनेको छ त भन्दा तपाईँले सम्झौतामा त्यहाँ लेखिएको छ कम्पनीको र सरकारको नीति निर्देशनभित्र रहेर मैले काम गर्नेछु भनेर होइन। त्यसैले अहिले पनि अहिले भर्खर पनि एकजना सरले भन्नुभएको थियो, मेम्बर भन्ने शब्द कुरा गर्नुभएको थियो। मैले हिजोको दिनमा पनि भन्थेँ डिएक्सनमा मेम्बर बन्ने होइन, मेम्बर भनेको कुनै सङ्घ संस्थाको अथवा पार्टीको जहाँ चाहिँ केही पैसा दिइन्छ, अर्धकट्टी अब उता राखिन्छ अनि अर्धकट्टी तपाईँलाई दिइन्छ है। डिएक्सनमा वितरक भन्ने हो, डिस्ट्रिब्युटर है, वाइज कन्ज्युमर भन्छ, डिस्ट्रिब्युटर भन्ने हो। हिजो जस्तो मेम्बरसिप भन्ने कुरा चाहिँ छैन अहिले। त्यो फर्ममै पनि डाइरेक्ट सेलर डिस्ट्रिब्युटर फर्म भनेर चाहिँ लेखिएको छ। यहाँनिर देख्नुहुन्छ भने सायद यहाँनिर यो चाहिँ डिस्ट्रिब्युटर भनेर तल्लो लाइनमा अथवा के कति देखियो के कति देखिएन। अनि जस्तो स्टार एजेन्टलाई पनि स्टार डिस्ट्रिब्युटर, स्टार रुबीलाई चाहिँ रुबी डिस्ट्रिब्युटर, स्टार डायमन्डलाई डायमन्ड डिस्ट्रिब्युटर भनेर चाहिँ सम्बोधन गरेको छ। तपाईँ एउटा डिएक्सनको चाहिँ लिडर हो, तपाईँ बोलेको कुरा सिङ्गल हुँदैन, अब चाहिँ अल ओभर the world संसारलाई नै नेतृत्व गर्ने हुन्छ। यदि तपाईँ राम्रो गर्नुहुन्छ भने डिएक्सनका मान्छेहरू राम्रा छन् भन्ने सन्देश जान्छ। यदि तपाईँ नराम्रो गरिदिनुहुन्छ भने अहिले करिब करिब हामी 4 लाखभन्दा बढी यसका वितरकहरू छौँ होला, ती सबैलाई असर पर्न जान्छ। त्यसैले you are not a single person, तपाईँ चाहिँ एउटा व्यक्ति होइन, तपाईँ चाहिँ समग्र डिएक्सन कम्पनीको नेतृत्व गर्ने व्यक्ति हो। त्यसैले कम्पनीको नीति नियमलाई राम्रोसँग सदुपयोग गरौँ। त्यसैले नेपालको हकमा त्यस्तो अनौठो केही पनि छैन, जति कुरा चाहिँ हल्ला गरियो केही छैन, एकदम सजिलो छ। फर्म त जहाँ पनि भर्थ्यौँ, चाहिँ त्यही फर्म भर्ने हो, दुई प्रति फर्म, दुई प्रति फोटो, नागरिकताको फोटोकपी। त्यति भएपछि तपाईँले केही पनि गर्नु पर्दैन, अफिसमा लगिदिनु भयो भने उहाँहरूले फर्म भरिदिनुहुन्छ। 1921बाट सुरु छ, जस्तो 1921, 21 15, 320, यसरी चाहिँ 9वटा अङ्कको नम्बर आउँछ। त्यही नै हो। सिएसएस खोल्ने प्रक्रिया पनि त्यही नै हो। हिजो जसरी हामीले इमेल राखेर चाहिँ कोड नम्बर मलेसियामा मोबाइल नम्बरबाटै पनि हुन्छ होला सिएसएस खोल्ने, अरू देशमा चाहिँ मोबाइल नम्बरमा एलाउड छैन, नेपालमा पनि त्यही नै हो। त्यसैले अब काम कुरो सुरु भइसकेको छ। अब त्यस्तो केही अझै पनि अस्पष्ट छ भने भन्नुहोला। र सम्पूर्ण डिएक्सन ड्यास नेपाल, डिएक्सन धर्को नेपाल अनि चाहिँ .com लगइन गर्नुभयो भने, डाउनलोडमा जानुभयो भने सम्पूर्ण कुराहरू त्यहाँ छन्। डिस्ट्रिब्युटर जोइनिङ गर्ने फारम त्यहाँ छ, एग्रिमेन्टको फारम त्यहाँ छ, अनि सरकार र चाहिँ कम्पनी बिचका चाहिँ त्यो सम्झौताहरू, के भन्छ डाइरेक्ट सेलिङका नीति नियमहरू, सम्पूर्ण कुराहरू, मूल्य सूचीहरू, पिभी, एसपी सम्पूर्ण कुराहरू छ। त्यसैले त्यति असहज चाहिँ छैन। बरु यतिखेर तपाईँले चाहिँ प्रदेशबाट स्टकहरूमा फोन गरिरहनु भएको होला, के होला कसो होला भनेर। स्टकका चाहिँ फोनहरू सेल्स सेन्टर भन्छ, पहिला स्टक अफिस भनिन्थ्यो, अहिले बिक्री केन्द्र भनेर चाहिँ भनेको छ। त्यहाँको फोनहरू अहिले सायद नउठेको पनि हुनसक्छ, किनकि एउटै व्यक्तिका 9-10 वटा फर्म भर्नुपर्ने हुँदाखेरि अहिले चाहिँ सबै चाहिँ सेल्स सेन्टरका साथीहरू बिजी हुनुहुन्छ, बिजी छौँ। म पनि अस्ति मङ्सिरको 2 गतेदेखि लगभग यो चाहिँ 13 गतेसम्म बिहान चाहिँ 6 बजीदेखि राति 10 बजीसम्म बिजी नै थिएँ दाङ तुलसीपुरमा। अनि त्यसैले हुन त नेपालभरि सबै ठाउँमा सहयोग पाइन्छ, स्पेसली म दाङ तुलसीपुरसँग रिलेटेड भएको कारण अथवा त्यो स्टक चाहिँ मेरो आफ्नै भएको कारणले पनि 9857028463मा यहाँहरूले डाइरेक्ट कल गरेर पनि लिन सक्नुहुन्छ। पश्चिमतिरको कोही साथीहरू हुनुहुन्छ, केही असहज भएको छ, घर परिवारको व्यक्तिहरूले बुझ्नु भएको छैन भने यहाँहरूले 9857028463मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र केही दिनको लागि म बुटोलमा छु, सायद यो हप्ता यहीँ रहन्छु, एक दुई दिन पाल्पा पनि जान्छु। यतातिरको कोही साथीहरू हुनुहुन्छ सम्पर्क गरेर घर परिवार कोही हुनुहुन्छ भने बुटोलमा पाल्पामा अफिसमा बोलाएर केही बुझ्न सहयोग गर्नुभयो भने मैले जानेका कुरा त्यहाँहरूलाई पनि सिकाउनेछु। अब नयाँ हुनुहुन्न होला, पुरानो नै हुनुहुन्छ। डिएक्सन एकदमै राम्रो छ। अब यो हामीले भन्दै आइरहेको र गर्दै आइरहेको, जसका कारण 10 वर्षदेखि यो कम्पनीमा टिकिएको छ। अझ चाहिँ गर्वको कुरा भन्छु मैले, अब घमण्ड त भन्दिनँ, गर्वको कुरा भन्छु। 8.5 वर्षसम्म सिस्टम नबन्दा पनि यही खुल्छ र गर्ने हो, यही खुल्छ र गर्ने हो भनेर अन्य व्यवसाय र नोकरीहरू केही पनि नगरिकन, इभन कतारमा म 4 वर्ष बस्दै गर्दाखेरि पनि मैले कुनै जब पनि नगरिकन डिएक्सन is my life भनेर चाहिँ काम गरिरहेको। सायद त्यसैले होला अरू साथीहरूको जस्तो ठुलो ठुलो आवाज आउँदैन, किनकि मैले डिएक्सनमा कुनै तरक्की गरेको छैन। अरू साथीहरू जागिरे जीवनबाट आज व्यावसायिक जीवनमा हुनुहुन्छ होइन। म व्यावसायिक क्षेत्रमा अहिले 27 इयर्स लगभग 27 वर्षको यात्रामा छु भने डिएक्सनमा म 10 वर्षको यात्रामा छु। त्योभन्दा अगाडि 17 वर्ष मैले किराना होलसेल गर्थेँ। जुन दिन मैले डिएक्सनको प्रोडक्ट प्रयोग गरेँ मलाई टाउको दुख्ने समस्या ठिक भयो। त्यसपछि मैले के निर्णय गरेँ त भन्दा अब मेरो हातले ऐना हेरेर भने मैले, यहाँहरूले ऐना हेरेर कुरा गर्ने बानी छ कि छैन, मैले अहिले पनि कहिलेकाहीँ गर्छु र साथीहरूलाई भन्ने गर्छु, तपाईँ एक्लै कुरा गर्न सिक्नुहोस्, एक्लै मुस्कुराउन सिक्नुहोस्, अरूले त तपाईँलाई कि त राम्रो भन्छन्, उचाल्छन्, कि त नराम्रो भनिदिन्छन् होइन। अनि मैले भने हेर भाइ, अब तैँले चाहिँ चुरोट सुर्ती बेचेर अरूको चाहिँ नि स्वास्थ्य नष्ट गरिदिनु हुँदैन भनेर मैले यो अभियानमा सुरु गरेँ। 17 वर्षको चाहिँ एउटा थोक पसल, होलसेल पसल चाहिँ छोडेर अनि मैले चाहिँ त्यसरी चाहिँ सुरु गर्दै गर्दा लगभग म 16 महिनामा स्टार डायमन्ड भएको थिएँ। यति खुसी थिएँ, यति खुसी थिएँ, भन्ने गर्थेँ network marketing is better than traditional भनेर भनिन्थ्यो। अहिले नेपालमा नेटवर्क एमएलएम भन्ने शब्दहरू युज हुँदैनन्, डाइरेक्ट सेलिङ डिएक्सन भन्ने गर्नुपर्छ। अनि चाहिँ त्यसैले अनि जब चाहिँ म स्टार डायमन्ड भएँ, दैव लाग्यो, दैव लाग्यो होइन। जस्तो चाहिँ भगवान् रामचन्द्र पनि भोलि राजा हुने दिन आज राति नै वनवास जानु परेको थियो, यो कुरा मलाई बहुत याद आउँछ। त्यस्तै म पनि स्टार डायमन्ड भएको 3 महिनामा नेपालमा दैव लाग्यो। माननीय सर्वोच्च अदालतले 27 मार्च 2012 का दिन अर्को कानुन नभएसम्म नेपालमा नेटवर्क अन्तर्गतका कामहरू नगर्न र नगराउनु भन्ने निर्णय गर्यो। त्यसपछि छाँगाबाट खसे जस्तो भइयो। 17-18 वर्षदेखि गरेको चाहिँ एउटा किराना होलसेल जुन चाहिँ पेसालाई छोडेर मैले युटर्न गरेको थिएँ। म युटर्न गर्न सक्दा नसक्दै नेपालमा चाहिँ एकदम ठुलो चाहिँ वज्रपात भयो। त्यसपछि मैले मन थामेँ, 60-80 को बाइक 81 झ्याप्प ब्रेक लाग्दा जस्तो हुन्छ होइन, थामेँ। त्यसपछि अनि आज खुल्छ भोलि खुल्छ, आज खुल्छ भोलि खुल्छ, नेपालमा कहीँ आगो लागि भएर दमकल मागियो भने 6 महिनापछि पुग्छ अरे भन्ने पनि रिपोर्ट आउँछ। त्यस्तै त्यस्तै अर्को निर्णय हुन करिब करिब 3000 दिन कुर्नु पर्यो, 8.5 वर्ष जति हामीले चाहिँ कुर्नु पर्यो, जसको फलस्वरूप जे हुन्छ राम्रै हुन्छ, ढिलै होस् राम्रै होस् भन्ने चाहिँ भनाइलाई चाहिँ अहिले सरकारले पनि साथ दिएको छ। यो राम्रोलाई हामीले राम्रो होइन, जसरी डिएक्सनको दोस्रो अक्षर एक्सबाट एक्सिलेन्ट भनिन्छ नि, अति उत्तम, हामी उत्तम बनेर यो सिस्टम र यो प्रोडक्ट उत्तम छ नै, हामी पनि उत्तम बनेर उत्तम किसिमले काम गर्नुपर्छ। कम्पनीको नीति नियमलाई नबिगारौँ, सफलता तपाईँ हाम्रै हातमा छ। व्यक्तिगत स्वार्थको लागि यो प्रोडक्टलाई बढाइ चढाइ पनि नगरौँ र यसको चाहिँ मानहानि पनि नगरौँ। मार्केटमा के पनि पाइएको छ भने धेरै साथीहरूले प्रमोसनको लागि मजाले चाहिँ प्रोडक्ट खरिद गर्ने अनि चाहिँ लास्टमा 2-4 महिना भएपछि त्यो रिटेलिङ गर्न नसके कमभन्दा कम मूल्यमा पनि बेच्नु भएको छ।
त्यसले गर्दाखेरि त्यो असर तपाईँको कारणले तपाईँलाई मात्रै होइन समस्त देशलाई पनि पर्न सक्छ। त्यसैले किनभने त्यही कारणले फेरि सिस्टममा चाहिँ कहिलेकाहीँ खैला बैला पनि आउन सक्छ। त्यसैले डिएक्सन डाक्सन विश्वास र इमान्दार बनेको छ। यो अन्त चाहिँ छैन, आफैमा विश्वास र इमान्दार बनियो भने पक्कै पनि हामी चाहिँ सफल हुन सक्छौँ, रोजेको खोजेको चाहेको कुरा पाउन सक्छौँ। त्यसैले धेरै साथीहरूलाई फेरि अर्को एउटा के भइरहेको छ भने नेपालमा अपडेट गरियो भने मेरो बोनस नेपालमा जान्छ कि भन्ने चिन्ताले पनि अलिक सताएको छ। त्यो चाहिँ होइन। जबसम्म तपाईँले मेरो बोनस चाहिँ नेपालमा चाहिँ ट्रान्सफर गरियोस् भनेर निवेदन दिनुहुन्न तबसम्म तपाईँ अहिले जहाँ हुनुहुन्छ जसरी बोनस बुझिरहनु भएको छ त्यो मात्रै त्यहाँ त्यो ठाउँमा मात्रै पाउनुहुन्छ। त्यसैले यतिन्जेल ध्यानपूर्वक सुनिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद। अरू केही टपिक्स छ भने हामी कुरा गरौँला। नेपालको सन्दर्भमा अहिलेलाई यही नै हो। अब बोनस चाहिँ केही हप्तापछि आउँदैछ र सबैलाई चासोको विषय छ। कसैले दुई किसिमको बोनस आउँछ भन्ने चर्चा गरिएको छ, कसैले के गरिएको छ। यस विषयमा हेड अफिसले पनि व्यस्त भएर होला सायद केही पनि विषयमा बोल्न सकेको छैन। अब चाहिँ आज 1 तारिक गइसक्यो, अब 5-6 दिनपछि हामी हाम्रै सिएसएसमा रिपोर्ट हेर्न पाउनेछौँ। त्यसैले गर्दाखेरि अब त्यो जे जस्तो चाहिँ सिस्टमले देखाउँछ त्यही अनुसार नै जानकारी गराउँला। र मैले बुझेअनुसार अब मार्केटिङ सिस्टमको कुरा पुरानै हिसाबमा हो, 1 × 15 हिसाब गर्नु होला, 6%, 9%, 12%। अब चाहिँ 100 पिबीमा चाहिँ अब 1500 हुनुपर्नेमा 1200 नै सहुलियत छ, 300मा अब चाहिँ 45 भयो, 1000 पिबीमा 15,000 भयो, 2000 पिबीमा चाहिँ कति भयो, 15 × 15 गर्दा 30,000 भयो। अनि चाहिँ फेरि 3250लाई इन्टु 15 गर्दा 48,750 भयो, 4500 पिबीलाई इन्टु 15 गर्दा 67,500। हामी 67,500 पर्सनल प्लस ग्रुप पिबी गर्दा टोटल चाहिँ हाम्रो सिस्टममा त्यति जम्मा भयो भने अब बाहिरतिर स्टार एजेन्ट, नेपालमा स्टार डिस्ट्रिब्युटर, चम्किलो डिस्ट्रिब्युटर हुन पनि हो। नेपालमा एजेन्ट भन्ने शब्द त्यति राम्रो पनि मानिँदैन होइन। अब चाहिँ एज अ दलालीको जस्तो चाहिँ संज्ञा पनि दिन्थ्यो। अनि चाहिँ त्यसैले स्टार डिस्ट्रिब्युटर, डिस्ट्रिब्युटर भन्दा who can buy and sell भन्छ, जसले खरिद गर्न पाउँछ। डिस्ट्रिब्युटर भन्न नेपालमा अहिले चाहिँ सामान्य आइटमको पनि 20 लाख 50 लाख तिर्नुपर्छ। त्यो पनि एउटा जिल्लामा एउटा निश्चित एरियामा बेच्ने हो भने डिएक्सन कम्पनीले हामीलाई एउटा टुथपेस्ट युज गर्ने चाहिँ को लागि कार्ड बनाउँदै गर्दा पनि इन्टरनेसनल डिस्ट्रिब्युटरसिप दिएको छ। त्यसैले सबैजनाको भविष्य सुनिश्चित छ, ढिलो चाँडो मात्रै हो। तपाईँको आइडी नम्बरमा स्टार डायमन्ड बन्ने पनि तपाईँ, डायमन्ड बन्ने पनि तपाईँ हो र क्राउन एम्बेसडर बन्ने पनि तपाईँ हो। तपाईँ हामी सकौँला नसकौँला, हामी नसके पनि त हाम्रो आइडीबाट छोरा नाति त बन्ला नि, सके हामी नै बनाउला होइन।
अवश्य।
त्यसैले चाहिँ त्यो चाहिँ छोरा नातिलाई पनि बाटो बन्द गरिदिने काम चाहिँ नगरौँ। त्यो बाटो जुन चाहिँ डिएक्सनको आइडी छ नि, तपाईँ हामीले अलिकति गलत गरियो भने त्यो आइडी नै पनि कोल्याप्स हुन सक्छ। तपाईँहरूले रुल एन्ड रेगुलेसन पढ्नु होला, यो कम्पनीको वेबसाइटमा पनि लेखिएको छ। कुनै पनि हामीले कम्पनीको नियम विरुद्ध, सरकारको नीति नियम विरुद्ध, कुनै पनि देशको कानुन विरुद्ध काम गरियो भने कुनै पनि बेला कम्पनीले चाहिँ तपाईँको आइडी रद्द गर्न सक्नेछ भनेको छ। धेरै चाहिँ मैले सुनेअनुसार दुईजना र अरू अरू पनि छन्, दुईजना क्राउन एम्बेसडरको आइडी नै पनि डिएक्सन कम्पनीले रद्द गरिदिएको छ। किनकि उहाँहरूले अब म चाहिँ क्राउन एम्बेसडर भएँ, अब मैले जे गर्दा पनि हुन्छ भनेर होइन, क्राउन डायमन्डहरूको त थुप्रैको चाहिँ नि रद्द भएको छ। त्यसैले हामीले डिएक्सन कम्पनीको लागि भन्दा पनि मेरो लागि, डिएक्सन कम्पनीको लागि हामी केही नहुन सक्छौँ, तर हाम्रो लागि अथवा मेरो लागि डिएक्सन कम्पनी बहुत हो भन्ने सोचेर चाहिँ गरियो भने पक्कै पनि सफल हुन सकिन्छ। यतिन्जेल ध्यानपूर्वक सुनिदिनु भयो यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। नमस्ते, गुड मर्निङ डिएक्सन। कसैको केही क्वेसन छ भने यहाँहरूले हात ठाडो गराउन पनि सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। हाम्रो लक्ष्मण गिरी सर स्टार डायमन्ड हुनुहुन्छ, दुई हात जोडेर नमस्ते गर्नुभएको छ। त्यसै गरी धेरै धेरै धन्यवाद हाम्रो तारा सरलाई। कसैको मेसेज छ भने, केही क्वेसन छ भने सोध्नुहोला। टाइप गर्न ढिलो भयो भने क्यामेरा खोलेर हात उठाइदिनु भयो भने पनि हुन्छ। धन्यवाद तारा सर, यहाँले मौका दिनुभयो।
हजुर हजुर सर, नमस्कार नमस्कार, ह्याप्पी गुड मर्निङ दिएको छ नि। यहाँ प्रडक्ट पठाइदिएको थियो गाडीमा, कल गर्दैछ क्या ड्राइभरले, ठ्याक्क तपाईँले सक्ने बेलामा।
तारा सर खासै त्यस्तो क्वेसन आएन सरको इनबक्समा केही क्वेसन आएको छ भने जानकारी गराउनु होला।
यहाँ हाम्रो धनसिंह कुमार सरले चाहिँ क्वेसन छ भन्दै हुनुहुन्छ, म उहाँलाई गर्दैछु।
ल न प्रभु।
ओके, धन सरलाई मैले अनम्युट रिक्वेस्ट गरेँ।
Welcome sir, welcome.
Morning DXN. Thank you so much. फेरि पनि हाम्रो होमा सरलाई हृदयदेखि धन्यवाद, स्वदेशमा भएर होइन समय निकालेर धन्यवाद दिन चाहन्छु। र त्यसै गरी धन्यवाद दिन चाहन्छु हाम्रो प्यानल प्रोड्युसरलाई, यो अमूल्य समय के भोइसद्वारा चाहिँ मेरो मनमा लागेका कुराहरू के नजानेका शब्दलाई चाहिँ थप्नको लागि उहाँ बिच मलाई आबद्ध गराइदिनु भयो। फेरि पनि thank you so much. हाम्रो त्यसै गरी धन्यवाद दिन्छु डाक्टर लिमलाई, उहाँले चाहिँ यो सुनौलो अवसर दिनुभएको छ। सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। सर मेरो क्वेसन चाहिँ यो छ है, मैले अस्ति तारा सरलाई पनि फोटो पठाएको छु। एज हेर्दा चाहिँ 40 क्रस गरिसक्नुभयो, तर उहाँको चाहिँ फेसको त्यो चिउरीनिर चाहिँ एकदम ठुलो घाउ छ कि ट्युमर जस्तै, अनि क्यान्सर नै भएर एकदम पिपहरू चाहिँ धेरै बगिरहन्छ। लगभग समस्या भएको चाहिँ हजुरको 2-4 वर्षभन्दा बेसी नै भयो। हेलो, म बोलेको सुन्दै हुनुहुन्छ?
एकदम एकदम।
र त्यही भएर चाहिँ काठमाडौँमा आउनुभएको छ उहाँ चाहिँ, खोटाङसम्मबाट चाहिँ काठमाडौँसम्म उपचारको लागि आउनुभएको छ। कुन के गर्ने, अब अपरेसन गर्ने कि डिएक्सनको प्रडक्ट खाने भनेर चाहिँ सल्लाह माग्नु भएको थियो। मैले चाहिँ अब हजुरको इच्छा, यदि अपरेसनै गर्नुहुन्छ भने म नै भन्दिनँ, पहिला डक्टरमा गएर बुझ्नुहोस्, होइन गानोदर्माले युज गर्छु भने चाहिँ आज र भोलि ठिक हुँदैन, त्यही पनि आरजेल मरिन्जी जुस स्पोरेना खानुहोस् भनेको छु। आरजेको चाहिँ लगाउनु पर्छ, त्यो घाउमा सुकाउँछ छिटै नै भनेर जानकारी दिएको छु। कि थप सम्बन्धी चाहिँ हजुरबाट चाहिँ लिन चाहन्छु।
अनि धनसिंह सर, कति भयो तपाईँ चाहिँ यो डिएक्सनमा आबद्ध हुनुभएको?
मलाई सर डिएक्सनमा 3 वर्ष नै पुग्न लाग्यो।
अनि यहाँले त्यो केसमा के सल्लाह दिनुहुन्छ?
मैले चाहिँ सर किनकि मान्छेहरूले सबैभन्दा ठुलो विश्वास हो होइन, अब डिएक्सनको प्रोडक्ट खाएर पनि विश्वास छैन भने त्यसले पूर्ण रूपमा चाहिँ काम गर्न पाउँदैन। र अर्को कुरा धैर्यता छैन र धैर्यता र इमान्दारिता छैन भने पनि मान्छेले जुन फाइदा डिएक्सनको प्रडक्टले दिएको छ मान्छेलाई हरेकलाई त्यो फाइदा लिन सक्नुहुन्न। मेरो अनुभव के छ भने जुनसुकै समस्या होस् डिएक्सनको प्रडक्टले सबल गर्छ, तर विश्वास, इमान्दारी र धैर्यता आउनु पर्यो। युज नगरिकन भन्न सकिँदैन। र धेरै केसहरू त ठिक भएको पनि छ सर, दाङदेखि नै धेरै समस्या यस्तो क्यान्सरहरू राम्रो भएको छ। त्यही पनि हामीभन्दा त हजुरहरू धेरै अग्रज लिडरहरू हुनुहुन्छ, हजुरहरूको शब्दले झन् हामीलाई मोटिभेट गराउँछ। त्यही भएर चाहिँ मैले हजुरको बिचमा यो जिज्ञासाको रूपमा गरेको, तर मैले प्रडक्ट चाहिँ युज गराएको छैन, युज गराउनेमा चाहिँ छु।
ठिक छ। अब केस चाहिँ हजुरले भनेअनुसार अलि जटिल पनि छ, उपचार पनि गराउने, यहाँनिर दुईवटा कुरा हुन्छन्। फेरि औषधि खाने भए यो किन खाने, यो खाने भए औषधि किन खाने भन्ने कुरा पनि आउँछन् होइन।
हजुर हजुर
औषधि अलग पार्ट हो, डिएक्सनको प्रोडक्ट अलग पार्ट हो है। औषधिले रोकथाम गर्न सक्छ र दुईवटा सँगै प्रयोग गराइयो भने त्यो औषधिको कार्य पनि बढ्न सक्छ, त्यो औषधिले पनि छिटो काम गर्न सक्छ र औषधिको साइड इफेक्टहरू पनि कम हुन सक्छ। अनि यो अवस्थामा के छ भने हामी डाक्टर नबनौँ, जटिल केसहरू हामी नहेरौँ है, मेरो अनुरोध होइन। किनकि म 10 वर्षदेखि सुरु सुरुमा म पनि के भन्थेँ भने बिरामीहरू भेटाउनु पाए त मेरो बिजनेस कस्तो हुन्छ कस्तो भन्ने खालको पनि सोध्थेँ र एउटा सहयोग पनि हुन्थ्यो होइन।
हजुर।
तर हामी चाहिँ के गरौँ भने हामी वेलनेस ट्रिटमा लागौँ के होइन। त्यो भन्दैमा बिरामीलाई प्रयोग नगराउँ होइन, गराउँ, तर उहाँलाई चाहिँ उहाँ अपरेसन गर्न रेडी हुनुहुन्छ भने तपाईँले नरोक्नुहोस्, अपरेसन गर्न दिनुहोस्, किनकि हाम्रो प्रोडक्ट अपरेसन पश्चात पनि प्रयोग हुन्छ है। किनकि मानिसलाई छिटो चाहिएको छ कि होइन, र उहाँले यो कुरा बुझ्नुहुन्छ र बुझेर पनि के छ प्रयोग गर्नुहुन्छ भने ओके, तर हामी कर चाहिँ नगरौँ, किनकि अब धेरै समय भयो, 4-6 वर्षको केस हो, घाउ भएको छ, पाकेको छ, भित्र के छ थाहा छैन नि त, बाहिर चाहिँ पो त्यो देखिएको छ होइन। त्यसैले अपरेसन गर्ने अवस्था हो भने अपरेसन गर्न दिनुपर्छ। हेर्नुहोस्, जस्तो कहिलेकाहीँ के हुन्छ भने किडनीमा पत्थरी छ भने पनि एकदम पीडा भइरहेको हुन्छ, हामीले यो त खाएर अझै दुख्छ भनेर चाहिँ नि झन् असर पनि भएको छ कहिलेकाहीँ होइन। त्यसैले गर्दा उहाँको दुखाइ त्यस्तो छैन, घाउहरू नर्मलै हो भने अब अपरेसन गर्न नपर्ने हो भने ठिकै हो, होइन भने अपरेसन गर्नुपर्ने के छ भने अपरेसन गर्न दिनुहोला। त्यसपछि पनि यो प्रोडक्ट प्रयोग गराउँदा राम्रो हुन्छ। मैले चाहिँ मेरो तर्फबाट दिने सल्लाह यही हो। यहाँलाई चाहिँ कस्तो लाग्छ त्यो अनुसार चाहिँ जानकारी गराउनु होला। अरू साथीहरूको
एकदम सर, हजुरको सल्लाह एकदमै राम्रो छ, सकारात्मक सोच छ। र अब मैले पनि त्यही हो, अब कसैलाई फेरि मैले चाहिँ अब डिएक्सनको प्रडक्टले ठिक हुन्छ भन्दा उहाँले फेरि भरे उहाँले आज खाएर भोलि युज नगर्नु होला। म त नेपालमा छैन अब, एवं मैले नै उहाँ गएर खुवाउने त होइन, फेरि उहाँले युज कन्टिन्यू नदिने क्रममा चाहिँ राम्रो फाइदा नलिएपछि डिएक्सन उहाँले भन्नुभयो र मैले चाहिँ राम्रो भएन भनेर चाहिँ डिएक्सनको प्रडक्ट बोल्छ तर धैर्यता भएपछि होइन। एवं हिजोको दिनमा मेरो पनि पिम्पल्सहरू धेरै थियो, मैले नि कन्टिन्यू नदिएको भए अहिले पनि खाना बदलेर धेरै चेन्जेस आइसकेपछि अहिले चाहिँ एकदम खुसी लाग्छ। हिजो दिनमा मैले कन्टिन्यू दियो भने मैले नै दोषी हो दिन्थेँ नि त डिएक्सनको प्रडक्टलाई, ए राम्रो काम गरेन भनेर। त्यही भएर चाहिँ हेर्दाखेरि अवस्था एकदम नाजुक छ सर है, फेसै हेर्न नमिल्ने जस्तो छ, एकदम पिपहरू बढी बगेको बगे गर्ने हुनुहुन्छ। अहिले पनि काठमाडौँमा 10 दिन भयो आउनुभएको छ उहाँहरू। अनि यो हाम्रो हर्बोको चाहिँ प्रडक्टहरू लिनुभएको छ।
त्यही उपचारको विधि पनि हस्पिटलको उपचार पनि गराउने अनि त्यसपछि उहाँलाई चाहिँ विश्वास लाग्ने प्रोडक्ट पनि प्रयोग गराउने।
हजुर
धन्यवाद है त धनसिंह सर।
सर, अनि हर्बोको चाहिँ प्रडक्ट ल्याउनु भएको रहेछ हर्बोबाट चाहिँ होइन, त्यो प्रडक्ट पनि खाना दिउँ कि के गरौँ? उहाँले चाहिँ लिनु सक्नुभएको छ।
हजुर हजुर,
हर्बो छ नि जुन नेपालमा हाम्रो युनिटी हर्बोहरू, त्यो हर्बोबाट चाहिँ।
ए हजुर, मैले चाहिँ यो विषयमा केही पनि बोल्दैन राजा, मलाई त्यो थाहै छैन है।
हजुर
म चाहिँ ठाडो भाषामा कुरा गरेँ भने मैले चाहिँ मेरो परिवारको विषयमा जानेको हुन्छु, पल्लो घरको विषयमा जानेको हुन्न। अझ ठाडो भाषामा कुरा गरेँ भने मैले मेरो श्रीमतीको विषयमा जानेको छु, मैले पल्लो घरे चाहिँ को श्रीमतीको विषयमा जानेको छैन। हेर्नुहोस् है, नो केलेम नो बेलेम, सबै राम्रा छन् है, सबै मान्छे हुँदैनन्, राम्रा जति हाम्रा हुँदैनन् नारायण भन्ने भजन पनि गाउँछन् है।
एकदम, हजुर
त्यसैले गर्दाखेरि यो मासमा तपाईँ हामी कसैको पनि विरोध नगरौँ। उहाँले त्यो ल्याउनु भएको छ, खाना दिनुहोस्, त्योभन्दा हाम्रो राम्रो छ भन्ने विषयमा पनि तपाईँले कुरा नगर्नुहोस्। ठिक छ, राम्रो रहेछ, ल्याउनु भयो खानुहोस्, भयो भने ठिकै छ, होइन भने आउनु सल्लाह गरौँला भन्ने खालको कुराहरू गरिदिनु होला, मेरो अनुरोध हो है। तपाईँले आफू गर्न सक्नुहुन्छ, त्यसमा तपाईँले यो नै गर्नुपर्छ भनेर मैले भन्दिनँ, किनकि एज अ सेल्स सेन्टर मेरो आफ्नै पनि भएको कारणले मेरा लागि कोही टिम पनि छैन, कोही आउट पनि छैन।
सर, एकदम
तपाईँ आउनुहुन्छ भने पनि त्यही हो, नयाँ मान्छे आउँछ भने पनि त्यही हो, मेरो आफ्नै डायमन्ड आउनुहुन्छ भने पनि त्यही हो। मैले गर्ने बिहेभ हिजो 10 वर्ष अगाडि म डिएक्सनमा हुँदा र नहुँदा पनि म मेरै हामी 6 भाइ हो, म दाजुभाइसँग पनि अब के अरे पूर्व मेचीदेखि महाकालीसम्म लाखौँ दाजुभाइ छन्, तपाईँहरू त के हो र भनेर चाहिँ सबैलाई मैले दाजुभाइ सरह नै देख्ने मान्छे पनि हो। त्यसैले गर्दा कसैको पनि विरोध नगरौँ, सबै राम्रा छन्। त्यो प्रयोग किनिसक्नुभएछ, त्यो प्रयोग गर्नुहोस्, भएन भने आउनु होला भनिदिनुहोस्, मेरो सल्लाह यति हो सर है।
एकदम हजुरको सल्लाह नै हामीहरूलाई एउटा अगाडि बढ्ने माध्यम बाटो बनाएको छ। त्यही भएर भन्छ नि बुढापाकाले, कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको। त्यही भएर चाहिँ अब हामी त एउटा कलियोको छौँ होइन, हरेक कुराहरू अब तात्तै खाउँ मरेर जाउँ भन्ने जस्तो टाइपको छौँ कि। अब यो एज यो उमेर हेर्दाखेरि पनि झटपट नै गर्न मन लाग्छ। त्यही भएर चाहिँ अग्रज सरहरूसँग सल्लाह लिएर उहाँहरूले धेरै धैर्यता गर्नुभएको हुन्छ, त्यो धैर्यता हामीले हेरेको हुँदैन नि त। त्यही भएर सल्लाह मलाई हरेकसँग लिन मन छ, त्यही भएर अग्रज सरहरूसँग त झनै
धन्यवाद हजुर। अरू केही छ भने अनि स्टार एजेन्ट सिस्टिना राईले लेख्नु भएको छ, गुड मर्निङ डिएक्सन सर, हामीले हाम्रो आइडी नेपाल नागरिकता नेपालमा नयाँ जोइन गर्न मिल्छ या हाम्रो आइडी नेपालमा ट्रान्सफर गरेको हुनुपर्छ?
एकदम धन्यवाद। ह्याप्पी गुड मर्निङ पनि धेरै धेरै धन्यवाद है सर।
ट्रान्सफर गर्नु पर्दैन हजुर। यहाँले नजिकको बिक्री केन्द्रमा हजुरको आफ्नो नागरिकताको फोटोकपी र दुई प्रति फोटो, अब हुन त एक प्रति हो, अब कोही स्टकमा दुई प्रति पनि माग्नु भएको रहेछ, त्यो पेस गर्नुभयो भने यहाँको आइडी अपडेट हुन्छ र नेपालको सिस्टममा देखाउँछ। एड्रेस चेन्ज गर्नु पनि पर्दैन, हजुर नेपाल आउनु पनि पर्दैन, हजुरको नेपालमा के अरे त्यो बोनस नेपाल पनि आउँदैन। यहाँ चाहिँ जति जोइन गर्न पनि सकियो र जति पिबी हुन्छ त्यसको बोनस हजुर बसेको देशमा पाइन्छ। त्यसमा चाहिँ नझुक्किनु होला सबै साथीहरूलाई। हाम्रो सिस्टिनाजीले लेखेको क्वेसनमा धेरैजनालाई कन्फ्युज पनि भएको छ। तारबाट दुई तिनजना साथीहरूले फोन गर्नुभएको, हामी हाम्रो चाहिँ ठेगाना ट्रान्सफर गर्नुपर्ने अथवा हामी नेपालमै आउनुपर्ने के, त्यो केही पनि छैन। अलिकति कहिलेकाहीँ कमी गडबड भयो होला अथवा चाहिँ सुन्ने र सुनाउने साथीहरूमा केही फरक भयो होला, त्यसैले केही पनि छैन। एकपटक अपडेट सबैले गर्नुपर्छ। नगरेका साथीहरूले पनि नागरिकताको फोटोकपी र फोटो चाहिँ नजिकको बिक्री केन्द्रमा पठाएर एकाउन्ट चाहिँ अपडेट गराउनु होला। किनभने अहिले मेरो नेपालमा कोही पनि छैन भनेर चाहिँ ढुक्क नबस्नु होला। कुनै बेला तपाईँको घर परिवारले किन्न जाँदा पनि तपाईँको आइडी अथवा कसैलाई जोइन हुन जानु पठाउँदाखेरि पनि तपाईँको आइडी एक्टिभ छैन भनेर उहाँलाई चाहिँ फर्काउन सकिन्छ अथवा उहाँलाई प्रोडक्ट चाहिएको भने अर्को आइडीबाट दिन सकिन्छ। त्यसैले सबैजनाले आफ्नो आइडीलाई पुनः एक्टिभ गराउनु होला। एक्सपायर भएका, नन एक्सपायर भएका सबै साथीहरूले, even diamond, double diamond, crown diamond, crown diamond master सबैले पनि त्यो इभन चाहिँ विदेशी साथीहरूले पनि नेपालमा आफ्नो बिजनेस बढाउन चाहनुहुन्छ भने उहाँहरूले पनि अपडेट गर्नुपर्ने हुन्छ। त्यस्तो खालको चाहिँ सिस्टम हो, अरू केही पनि छैन है त। चाहिँ सायद क्वेसनहरू छैन होला, केही छ र तारा सर? तारा सर?
हजुर सर, यहाँ चाहिँ मेरो प्राइभेटमा लेख्नु भएको छ, म पढेर सुनाउँछु है त। अनि फेरि यहाँ वीरबहादुर सरले एभ्री वानमै गर्दै हुनुहुन्छ, नेपालमा पिबी पाउनको लागि अलिक खुलस्त भनिदिनुहोस् न सर भन्नुभएको छ। उस्तै उस्तै हो। अब यता कर्ण सरले चाहिँ त्यो पढेर सुनाइदिनु भन्नुभएको छ क्या।
ल यो वीरबहादुरजी क्यामेरा अन गरेर हात हल्लाइदिनुहोस् त।
हजुर।
वीरबहादुरजीले नेपालमा पिबी पाउनको लागि अलिक खुलिस्त भनिदिनु पर्यो भनेर। ल है, ल हजुरको चाहिँ नि त्यो निधार मात्रै देखियो है त, मुख चाहिँ देखिएन, अलिकति चाहिँ क्यामेरा चाहिँ ओके। अब के छ भने जस्तो तपाईँको चाहिँ यहाँले डिएक्सएन ड्यास नेपाल है, तारा सरले एकचोटि स्क्रिन सर एलाउड गरिदिनु होला। मैले यहाँ सबैजना साथीहरूलाई पनि मैले देखाउने भएँ है।
एलाउड छ सर, ओपन।
एकदम ल हेर्नुहोस् है, यहाँनिर डिएक्सएन ड्यास, ड्यास भनेको धर्को यहाँहरूले देख्नु भएको छ, यहाँ मेरो माउस गइरहेको छ।
अहिले चाहिँ भयो सर।
dxn-nepal.com गर्नुभयो भने हेर्नुहोस् है, यहाँले चाहिँ डाउनलोड देख्नुहुन्छ। यहाँ डाउनलोडमा क्लिक गरिसकेपछि है, र यहाँनिर राता अक्षर हिँडेका छन्, डिएक्सनका उत्पादनहरू कुनै रोग विशेषको निदानको लागि होइन भनेर चाहिँ भने पनि छैन। अब यहाँ हेर्नुहोस्, direct selling distributor application form भन्छ, तपाईँले जोइन गर्ने फर्म यो हो। डिस्ट्रिब्युटर एग्रिमेन्ट, अहिले चाहिँ न्यू विवेक इन्टरप्राइजेस र चाहिँ सरकारसँग हामीले चाहिँ सम्झौता गर्नुपर्छ, त्यो पेपर यहाँ छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँको मोबाइल अथवा ल्यापटपमा अटोमेटिक डाउनलोड हुन्छ। अनुसूची 1 होइन, अब चाहिँ यो सरकार र चाहिँ डिएक्सन कम्पनी अथवा न्यू विवेक इन्टरप्राइजेस प्रणाली बिचको सम्झौता। अनि डिस्ट्रिब्युटर डाटा अपडेट, यो फर्म चाहिँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ डाटा अपडेट हुन्छ, यसमा यही अनुसार भर्ने हो भने होइन। यो डिएक्सन नेपालको सङ्गीत हो, त्यसले चाहिँ वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन, यो ऐन कानुन अन्तर्गत नेपालमा डिएक्सनको काम कारबाहीहरू हुन्छ भनेर यहाँ चाहिँ छ। यो पनि यहाँले मोबाइलमा ल्यापटपमा क्लिक गर्नुभयो भने अटोमेटिक डाउनलोड हुन्छ। त्यसपछि कन्ज्युमर प्रोटेक्सन एक्ट 2054, यो 2054 बनेको उपभोक्ता सुरक्षा ऐन यहाँनिर छ। अनि चाहिँ फेरि अर्को चाहिँ उपभोक्ता नियमावली भनेर 2056 यहाँ छ। अनि फेरि यता दाहिने देब्रे साइडमा माथिपट्टि प्रोडक्ट छ, तलतिर न्युज एन्ड इभेन्टमा सूचना छ, अनि प्रोडक्ट प्राइस लिस्ट नोभेम्बर 2020 भनेर चाहिँ यहाँ दियो। यहाँनिर क्लिक गर्नुभयो भने तपाईँ हाम्रो उसमा के हुन्छ, मोबाइलमा अथवा ल्यापटपमा हाम्रो रेट खुल्छ है। जस्तै यहाँनिर स्पष्टसँग दिएको छ, एउटा टुथपेस्टको 120 पोइन्ट छ, एउटा साबुनको 55 पोइन्ट छ, साबुन नेपालमा सिङ्गल पिस आउँछ होइन, मसाज तेलको 160 छ, सेम्पूको 150 पिबी छ। यसरी चाहिँ पिबी आउने गरेको छ हो। अब त्यो चाहिँ के त भन्दा हामीले बाहिर 100 पिबी गर्छौँ भने नेपालमा 1200 पिबी गर्दा हुन्छ। 300 पिबी गर्ने ठाउँमा 4500 पिबी गर्नुपर्छ। यो चाहिँ कता खुल्यो है, खुलेन कि जस्तो छ।
रेट लिस्टमा यहाँ देखाइदिन्छु भनेको थिएँ, यहाँ खुल्दैछ कि खै यो के हो, ल्यापटप आवश्यक परेको बेलामा यो सिस्टमले पनि कहिले गडबड गरिदिन्छ।
सर ब्ल्याङ्क देखियो त मेरोमा मात्रै हो कि सेतो देखियो, केही पनि देखिएन।
यहाँ खुल्दैछ जस्तो छ सर यो।
नेट स्लो होला।
अनि त्यो प्राइस लिस्ट उहाँलाई म देखाइदिन्छु भनेर हो होइन। हाम्रो सरले चाहिँ अब पिबीको विषयमा एकदम खुलस्त छ हजुर, केही चाहिँ त्यस्तो असजिलो छैन। यहाँले अब पिबी सजिलै गर्न सक्नुहुन्छ, तर त्यो पिबी गर्नुभन्दा पहिला सबैले आफ्नो चाहिँ अपडेट गराउनु पर्ने हुन्छ। यो अलिकति यसरी यहाँनिर जस्तो चाहिँ तपाईँले देख्नु भएको छ कि छैन, अब नोभेम्बर 1, 2020 देखि लागू हुने गरी जस्तो एक नम्बरमा कोडिसेप्स ट्याब्लेट बोतलमा छ, 120 ट्याब्लेट इन्टु 300 mg को छ। Distributor price including VAT, VAT सहित चाहिँ हामी त डिस्ट्रिब्युटर हो, 6270 पैसामा पाउँछौँ भने जससँग चाहिँ नि डिएक्सनको आइडी कार्ड छैन उहाँहरूले 6965 तिर्नुपर्छ, अर्थात् तपाईँले 6965सम्ममा बेच्न पाउनुहुन्छ। यो स्टिकर नै लगाइदिएको छ। अनि चाहिँ त्यो एउटा उसको के छ, कोडिसेप्सको 1120 पोइन्ट छ होइन, भने त्यसको सेल्स भोल्युम चाहिँ 2400 छ। यो सेल्स भोल्युमको आधारमा बोनस आउने। यसै गरी अब हामीले टुथपेस्ट हेरियो भने यहाँनिर 21 नम्बरमा टुथपेस्ट छ, 150 ग्रामको ट्युब भनेर लेखेको छ। हाम्रो मूल्य 630 हो होइन, डिस्ट्रिब्युटर मूल्य 630 हो यहाँनिर। अनि हामीले जसको आइडी छैन उहाँहरूलाई 700मा पनि बेच्न सक्छौँ अथवा कार्ड बनाइदिएर 630मै पनि दिन सक्छौँ। जसको पिबी 120 हुन्छ र सेल्स भोल्युम 240 हुन्छ। मोटामोटी पोइन्टको डबल चाहिँ सेल्स भोल्युम छ। त्यो सेल्स भोल्युममा हामी विदेशतिर के छ भने सेल्स भोल्युम डलरमा छ। जस्तो कतारको हकमा एउटा ब्ल्याक कफीको 10 पिबी थियो, त्यसको चाहिँ सेल्स भोल्युम 4.1 थियो। हो त्यसको चाहिँ आधारमा पर्सेन्ट आउँथ्यो भने त्यसलाई चाहिँ डलरबाट रियल, रियलबाट हामी नेपालीमा कन्भर्ट गर्थ्यौँ भने यो चाहिँ सेल्स भोल्युम नेपालीमा हो। यहाँले इन्टु जस्तो मानौँ तपाईँ चाहिँ एउटा टुथपेस्ट किन्नुभयो, बिगिनिङमा हुनुहुन्छ भने 240 इन्टु 6% भनेको लगभग लगभग चाहिँ तपाईँको एउटा टुथपेस्टमा 6%बाट कति आउने भयो, 14 रुपियाँ जस्तो आउने भयो होइन। तपाईँ त्यही ठाउँमा फेरि चाहिँ स्टार एजेन्ट बन्नुहुन्छ, 25%मा पुग्नुभयो भने त्यही टुथपेस्ट किन्दा तपाईँलाई कति भने 240 इन्टु 25 गर्दाखेरि 240 इन्टु 25% गर्दा 60 रुपियाँ आउँछ त्यही पोइन्टबाट। जब तपाईँ स्टार डायमन्ड बन्नुहुन्छ त्यही टुथपेस्ट एउटा टुथपेस्ट किन्दा तपाईँलाई 240 सेल्स भोल्युमबाट इन्टु 37% गर्दा 88 रुपियाँ समथिङ हुन आउँछ है। यसरी चाहिँ सजिलो छ। नेपालीमै सेल्स भोल्युम पनि आरएसमा भएको, एनपिआर नेपालीमै भएकोले हामीले कुनै पनि पैसा कन्भर्ट गर्नु पर्दैन। इन्टु 6%, 9%, 12%, 15%, 18%, 21%, 25% गर्दै 37%सम्म गरियो भने हामीले त्यो हिसाब निकाल्न सक्छौँ। पक्कै पनि क्लियर हुनुभयो होला। सर मलाई डिएक्सन के हो बारेमा केही जानकारी पाउनु मन छ। ओके, यहाँले 9857028463मा सम्पर्क गर्नुहोला अथवा तपाईँले के भन्छ दुई चारवटा जुम मिटिङमा आउनुहोला। सर्टकटमा मैले यहाँलाई भनिदिएँ, यहाँको नाम चाहिँ खै के हो थाहा छैन, kishoremgr001@gmail.com छ। डिएक्सन एउटा कम्पनी हो, अलिकति फरक खालको कम्पनी हो जसले अन्तिम उपभोक्तालाई स्वास्थ्य, समृद्धि र खुसी दिन्छ। सर्टकटमा भन्नुपर्दा यही हो हजुर। हामीले दैनिक जीवनमा प्रयोग गर्ने उत्पादनहरू, प्रोडक्टहरू, कुनै पनि सामानहरू जुन चाहिँ दोकानमा किशोरजी मुस्कुराउनु भएको छ है, ल तपाईँलाई चाहिँ धन्यवाद छ, प्रश्न राख्नु भएको छ। अनि र हामी बेला बेलामा क्लास पनि गर्छौँ डिएक्सन कम्पनीकै प्रोफाइलको विषयमा, प्रोडक्टको विषयमा र प्लानको विषयमा पनि। प्रोफाइल प्रोडक्टको विषयमा भएको क्लासमा पढ्नुभयो भने यहाँ क्लियर हुनुहुनेछ। सर्टकटमा भन्नुपर्दा डिएक्सन एउटा कम्पनी हो जसले स्वास्थ्यवर्धक प्रोडक्टहरू उत्पादन गर्छ। हामीहरू यसका वस्तुहरू सेवन गऱ्यौँ भने स्वास्थ्य हुन्छौँ र आफूले पाएको कुरा अर्कालाई जस्ताको तस्तै भन्ने, कमिसन नखाइकन होइन। हामी चाहिँ धेरै कमिसन खान्छौँ, थोरै बेनिफिट भयो भने पनि यति भन्छौँ, धेरै भयो भने पनि बढाइ चढाइ गर्छौँ होइन। त्यसैले जस्ताको तस्तै तपाईँलाई चाहिँ नि कफी खाँदा टक्कर आयो भने पनि त्यही भन्ने, कफी खाँदा शीतलो भयो भने पनि त्यही भन्ने, त्यही सन्देश दियो भने पक्कै पनि तपाईँको सिस्टम पनि बढ्छ। अनि अब डिएक्सन गर्ने भनेको के हो त भन्दा हामी दाँत माझ्दै आएको, नुहाउँदै आएको, चिया कफी पिउँदै आएको बास्ती नै सामान आजसम्म दोकानमा प्रयोग गरिरहेका थियौँ भने अब चाहिँ डिएक्सनको दोकानबाट खरिद गर्ने।
यहाँनिर एउटा सिस्टम छ, तपाईँलाई डिएक्सन कम्पनीले 9वटा अङ्कको आइडी नम्बर दिएको छ। त्यो आइडी भनेको तपाईँलाई संसारभर व्यवसाय गर्न सक्ने चाहिँ अवसर दिएको एउटा कार्ड हो। त्यो आइडी कार्डलाई मैले अधिकार कार्ड पनि भन्छु, जस्तो इन्डियामा आधार कार्ड भने जस्तै होइन। यो चाहिँ तपाईँले डिएक्सन कम्पनीको अधिकार प्रयोग गर्न सक्नुहुन्छ। अझ बाहिर बस्ने गल्फको र मलेसियातिरको आइडी होल्डरहरूलाई त डिएक्सन कम्पनीले पर्सनल वेबसाइट बनाउने अधिकार पनि दिएको छ होइन। तपाईँको आइडी क्लिक गरियो भने अथवा तपाईँको फोटोसहित डाइरेक्ट चाहिँ तपाईँको नाम पनि आउने व्यवस्था गरेको छ होइन। त्यसैले यो एउटा अधिकार कार्ड हो। यसको सदुपयोग गरेर तपाईँ आफू सहुलियतमा प्रोडक्टहरू लिएर स्वास्थ्य बनेर अरूलाई पनि स्वास्थ्य बनाउँदै आफू पनि उन्नति प्रगति र समृद्धिको यात्रामा लम्किन सक्नुहुनेछ। अरू केही छ तारा सर?
कर्ण सरको अघि कुरा गरेको थिएँ नि मैले, कर्ण सरले चाहिँ रुल्स एन्ड रेगुलेसन चाहिँ एकपल्ट पढेर सुनाउनु पर्यो सर भन्नुभएको छ। त यी प्राइभेटमा भएकोले तपाईँ लामो छ।
अब रुल एन्ड रेगुलेसन यसो छ सर, अहिले हामी 53 जना छौँ है, पढेर सुनाउला। कतिपय साथीहरूले यसलाई अडियो बनाएर युट्युबमा पनि हाल्नु भएको छ जस्तो लाग्छ। डिएक्सएन धर्को जसलाई ड्यास भनिन्छ nepal.com यहाँले मोबाइलमा लगइन गर्नुभयो भने नेपालीमा 2 पेज छ अगाडि पछाडि र नियमावलीहरू अलि धेरै पनि छन्, यहाँले पढ्नुहोला। यदि त्यो पनि असहज भयो भने भोलि अथवा पर्सिको कार्यक्रममा त्यसलाई सेड्युल बनाएर नियमावलीको कार्यक्रम राखेर नै हामीले त्यसलाई चाहिँ वाचन गरेर यहाँलाई सुनाउनेछौँ है त सर।
ओके सर, फेरि एउटा क्वेसन आउँदैछ यहाँ। तारा सर नमस्ते, उहाँले म्युट गरी माग्नु भएको कि भन्नु त, म गर्छु है त। केआई कृष्ण मगर हो फेर उहाँ। हुन्छ सर, म तपाईँलाई अनम्युट गर्दैछु। कृष्ण लामा, यो त यो आइडी त देखिँदैन त, के हो त फेरि? ए ओके सर, मैले अनम्युट गरेँ। त्यो सर मैले गरेको छु, अनम्युट रिक्वेस्ट गरेको छु, एक्सेप्ट गरेर राख्न सक्नुहुन्छ। तारा सर नमस्ते भन्नुभएको छ, अनम्युट गरी माग्नुभएको हो कि भन्नु? ए ओके, welcome sir.
खै तारा सर आवाज आइपुगेन है यतातिर, समयको सदुपयोग गरौँ। तारा सर व्यस्त हुनुभएको छ भने पनि इसारा गर्नुहोला। कोही साथीहरूलाई केही क्वेसनहरू छ अझै पनि भने मेसेज गर्न सक्नुहुन्छ। म्युट त अनम्युट गर्न सायद सरले लक गर्नुभएको छ।
हजुर हजुर, नमस्कार नमस्कार, ह्याप्पी गुड मर्निङ दिएको छ।
हजुर हजुर
तपाईँले अनम्युट गरेको थिएँ सरलाई, खोइ कता जानुभयो क्या र, जस्तो त उपस्थित हुनु भएन क्या र। नमस्ते भन्नु त नमस्ते मात्रै भन्नु, नमस्ते नमस्ते सर। अनि म आफै चाहिँ केही सोध्न चाहँदैछु कि अब जस्तो हो, हामीले यहाँ अनलाइनबाट चाहिँ जोइनिङ गऱ्यौँ, अनि उहाँ चाहिँ स्टोकिसमा जानुभयो हिजो होला, प्रडक्ट पनि ल्याउने, फर्म पनि भर्ने, एक्टिभेट पनि गर्ने भनेर।
हजुर
जस्तो अब यहाँबाट अनलाइन जोइनिङ गरेर एक्टिभेट नगरेको हो, जस्तो अब मलेसिया पहिला त अब नेपालको एड्रेसमा हुँदैन अनलाइन त होइन, अब जोइन हुँदैन। त्यो चाहिँ अब जस्तो मलेसिया अथवा चाहिँ कतार एड्रेस राखेर हामीले जोइन गऱ्यौँ, अब त्यसबाट पिभी पनि समथिङ गरेको अथवा नगरेको अथवा स्टार एजेन्ट भएको त्यो जे पनि हुनसक्यो, तर त्यो एक्टिभेट भएको छैन। एक्टिभेट पनि गर्ने, कन्ट्री चेन्ज पनि गर्ने, सबै कुराहरू हुन्छ नि नेपालमा, होइन र सर?
सर अहिले अपडेट हुन्छ। अहिले एकैछिन काम धेरै भएकोले मलाई लाग्छ हामी 4 लाखभन्दा बढी डिस्ट्रिब्युटर छौँ, सबैजनाको अपडेट गर्नुपर्ने हुन्छ। हुनसक्छ विदेशीहरूले पनि यो मौकामा आफ्नो एकाउन्ट एक्टिभ गरिरहनु भएको होला केही साथीहरूले। अब 4 लाखजनाका 3 दुना 6 पेज चाहिँ एग्रिमेन्ट, अब एउटा अपडेट, एउटा डिस्ट्रिब्युटर र नयाँ साथीहरूको पनि त्यस्तै भएको हुँदा अहिले चाहिँ न्यू विवेक इन्टरप्राइजेस प्राली डिएक्सनको हेड अफिस नेपालले अहिले चाहिँ मैले अस्ति पनि फोनमा त्यो इमेल रिप्लाई नआइसकेपछि फोन गरेर पनि सोधेको थिएँ। अहिले हामी एड्रेस चेन्ज गर्न सक्दैनौँ सर, डिसेम्बरभरि पर्खिनुहोस्, हामीलाई सबैको चाहिँ डाटा अपडेट गर्न दिनुहोस्, सबैको एकाउन्ट एक्टिभ गर्न दिनुहोस्, त्यसपछि मात्रै हामी एड्रेस चेन्ज गर्छौँ भन्नुभएको छ। जुन चाहिँ हाम्रो तारा सरले भन्नुभयो अनुसार एक्टिभ नभएको अथवा चाहिँ जुन देशमा जोइन गरेको हो त्यो देशमा गर्नुपर्छ भन्ने चाहिँ जुन एउटा नियम छ, त्यो चाहिँ अब नेपालमा ठेगाना चेन्ज गरिसकेपछि त अब त्यो नेपालको भयो, नेपालमै 1200 1500 पिबी गर्दा त्यो हुने भयो। अझै चाहिँ यो डिसेम्बर महिनालाई त्यो चाहिँ एकाउन्ट चाहिँ अपडेट भयो, त्यहाँ जोइन गर्न पिबी काट्न सबै भयो, सिएसएसमा बिलिङ मतलब ऊ पनि देखाउने भयो, बोनसको लागि अरू 1-2 महिना कुर्नु पर्ने जस्तो देखिएको छ सर। आशा गरौँ त्यो पनि छिटै होला।
हजुर सर, बोनसको कुरा चाहिँ अलिक पछि नै हो, त्यसमा केही छैन क्या। मेरो चाहिँ एकजना नयाँ जानुभएको हो, अनि खोइ के उताबाट मगाउनुपर्छ भन्नुभयो अरे, उहाँले जान्नु भएन अरे। अनि अब त्यो सुनेर सबै हाँस्नु भयो अरे क्या त्यहाँ, गल्ल गल्ल यति पनि नआउने मान्छे भनेर चाहिँ धेरै त्यहाँ चाहिँ डिमोसन गरेर चाहिँ उ गर्नुभयो। पोखराको यो गङ्गा बाजेको स्टोकिसमा हुनसक्छ। अनि अब त्यस्तो भयो, अब के हो के हो त्यताबाट माग्नु भनेको छ अरे, अब त्यो मेल पर्खिने भनेको होला जस्तो लाग्यो मलाई चाहिँ होइन। कम्पनीबाट जाने हो नि त मेल त, हामीले त गर्ने होइन नि त त्यो। अब फर्महरू कम्पनीमा आउने अनि कम्पनीबाट मेल गएपछि बल्ल एक्टिभेट हुने भने होला होइन सर? त्यस्तो कुरो आयो क्या आज, त्यही भएर नि अब कसरी बुझाउने अब
होइन, यस्तो छ, हाँस्न त सर अब यो संसार हो, कोही कस्ता छन् कोही कस्ता छन्। अब म चाहिँ तपाईँलाई केराको बोक्रामा चिप्लाउन पाएँ भने म मरुन्जेल हाँस्छु, यो त अब संस्कृति नै अब यस्तै
त्यो त हाँस्नै राम्रो हो नि त एक किसिमको, तर उहाँलाई म पनि हाँसिरहन्छु, हाँस्ने मान्छे छ नि मेरो पनि।
होइन। अब तर चाहिँ के छ भने जस्तो हामीले सेल्स सेन्टरमा डिएक्सन ब्रान्चमा हाम्रो डकुमेन्ट छोडिदियौँ, अपडेटको लागि फर्म भरेर छोडिदियौँ भने संयोगले उसै दिन पनि हुनसक्छ र करिब कार्यव्यस्तता भएको कारणले एक हप्तासम्ममा हाम्रो आइडी चाहिँ एक्टिभ हुन्छ।
मेन कुरो चाहिँ यो क्या सर, अब त्यो मगाएको कुरो चाहिँ के हो त्यो चाहिँ बुझ्न सकिएन, त्यही कुरा हो। त्यसो हामीले यताबाट के दिनुपर्ने त छैन नि त, के दिन्छौँ र हामीले दिने कुरा भने डकुमेन्ट्स पनि बुझ्नुभयो, फर्म पनि भरेर बुझ्नुभयो, तर चाहिँ यताबाट हामीले के पठाउँछ र अब तपाईँहरूले के पठाउनु पर्छ र त्यहाँबाट पठाइदिनु छिटो भनेको छ। अब के पठाइदिनु हामीले, त्यही मेम्बरको दिएकै हो होइन, अब अरू त के दिनु र।
अनि ठिकै छ। अब यहाँ चाहिँ के छ भने धेरैले आफ्ना आफ्ना धारणाहरू पनि व्यक्त गरिरहनु भएको छ क्या, जसले हल्लाको भरमा पनि धेरै कुराहरू अहिले चाहिँ बजारमा देखिन पाउँछन्, कसैले के भन्नुहुन्छ।
म तपाईँलाई त्यो वाट्सएपमा भरे पठाइदिन्छु, सुन्नु होला है उहाँको भोइस क्या, बिल्कुल एकदम नयाँ हुनुहुन्छ कि।
अनि यहाँनिर फेरि धनसिंहजीले लेख्नु भएको छ, सायद अघि नै उहाँसँग पनि कुरा भएको हो कि अर्को को, सर अहिले म मलेसियामा छु, नेपालमा प्रोडक्ट लिनु छ, एड्रेस चेन्ज गर्नुपर्छ कि वा दुईवटा पासपोर्ट साइजको फोटो र कपी लगेर हुन्छ? तर सर मिल्छ भने 2 मिनट अनम्युट गरिदिनुहोस् न भन्नुभएको छ। धनसिंहजी तपाईँ मलाई सुन्दै हुनुहुन्छ भने एड्रेस चेन्ज गर्नु पर्दैन।
त्यो तपाईँको उसमा रहेछ है, प्राइभेटमा रहेछ है त, मैले देखेको छैन नि त, प्राइभेटमा छ।
हो, मेरो प्राइभेटमा रहेछ।
हजुर,
अनि के भन्छ, तपाईँले एड्रेस चेन्ज गर्नु पर्दैन, डाटा अपडेट फर्म छ, तपाईँले आफ्नो घरको मान्छेलाई त्यहाँ गएर तपाईँको आफ्नै नागरिकताको फोटोकपी चाहियो अथवा आफ्नै फोटो चाहियो होइन, हुनसक्छ हामी त फ्यामिली परिवार भएको मान्छे हो नि त, जस्तो हाम्रो चाहिँ मेरो चाहिँ मिसेसको नाममा छ होइन, अब मेरो नागरिकताको फोटोकपीले त काम गरेन, उहाँकै चाहियो होइन। त्यस्तै तपाईँको आइडी कसको नाममा छ, तपाईँकोमा छ अथवा म्याडमकोमा छ होइन, जो आइडी होल्डर हो उहाँको नागरिकताको कपी र दुई प्रति फोटो लगेर तपाईँले त्यहाँ दिनुभयो भने तपाईँको मान्छेले जान्नुहुन्छ भने आफै आफ्नो बायोडाटा भरेर दिन सकिन्छ, जान्नुहुन्न भने पनि त्यहाँ बसेको साथीहरूले ढिलो चाँडो हुनसक्छ, त्यहाँ दुई चारजना वेटिङमा हुनुहुन्छ भने मेरो मान्छेको काम चाँडै भएन भनेर गुनासो नगर्नु होला, पक्कै पनि उहाँहरूले काम गरिदिनुहुन्छ। र त्यो फर्म भरेको 3 देखि 1 हप्तासम्ममा हाम्रो आइडी एक्टिभ हुन्छ र लिएर आउनुपर्ने छ, जब चाहिँ तपाईँको एकाउन्ट एक्टिभ हुन्छ अनि बिलिङ।
त्यो त जुनसुकै अफिसमा हो नि सर, पालो नपर्खिकन त कहाँ हुन्छ र होइन, हामीले पालो त पर्खिनै पर्छ नि त।
हजुर
सर अनि त्यही त मैले पनि अहिलेसम्म सुनेको र बुझेको थिएँ, विदेशको एड्रेस हुनेहरूको चाहिँ पिबी पनि गराइ हुँदैन, जोइनिङ पनि हुँदैन भन्ने बुझिरहेको थिएँ। यो नयाँ भएको भएर चाहिँ त्यो बिचकै सरहरूले पनि कुरा बुझिराख्नु भएको रहेछ, म पनि त्यही भनिरहेको थिएँ अहिलेसम्म।
होइन हजुर, होइन होइन, अब अपडेट चाहिँ गर्नुपर्छ।
अपडेट गर्नलाई साइन चाहिन्छ अरे भने नि त फेरि, अब हामी यहाँ छौँ, साइन त कसरी भएर?
साइन नेपाल आउने मान्छेसँग पठाइदिनु न, फोटो चाहिँ अब फोटो त चाहियो नि त, कि तपाईँले फोटो खिचेर पठाए पनि त यहाँ प्रिन्ट गर्नुपर्छ नि त, होइन?
वाट्सएपबाट।
अब चाहिँ तपाईँले सिग्नेचर गरेर स्क्यान गरेर पठाइदिनुहोस्, प्रिन्ट गरौँला।
होइन, धेरैतिरका कुरा भएछन् क्या जस्तो लाग्यो, मै पनि त छक्क परिरहेको छु। ओके ठिकै छ। अब के आएको छ भनेदेखि
हस्, धन्यवाद, मैले धेरै समय लिएँ।
बचौनी चौधरी नमस्ते।
जिज्ञासाहरू पक्कै पनि केही मात्रामा पुरा भयो होला नि जस्तो लाग्छ।
समय धेरै छैन, धेरै भएको छैन सर। कर्ण सरले अब मलाई अनम्युट गरिदिनु भन्दै हुनुहुन्छ, तपाईँ कहाँ जान खोज्दै हुन्छ? निन्द्रा त लागेको छैन नि त सरलाई। ल एसडी कर्ण सरलाई मैले अनम्युट गरेँ है त। Okay welcome sir.
नमस्कार, एकदमै नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन हाम्रो ग्रेट सरलाई। चाहिँ मेरो त्यस्तो खासै क्वेसन होइन, त्यही पनि जस्तै यसमा के लाग्छ भनेपछि धेरै रुल्स रेगुलेसनहरू आएका छन् नेपालमा, यसलाई चाहिँ फलोअप गरिएन भने कानुनी विपरीत हुने हो भन्ने चाहिँ सुन्यो। मोबाइलमा चाहिँ त्यो खासै मैले पनि आफैले त्यो सुविधा त्यति राम्रोसँग नलिएका कारणले म मात्रै नभएर यहाँ थुप्रै हामी छौँ त्यस्तै होइन, म जस्तै अब सबै हामी मोबाइलबाटै चलाउँछौँ, अब अलिकति कम्प्युटरबाट चलाउने भइदिएको भए सरसर्ती त्यसलाई चाहिँ सररै पढ्न सकिन्थ्यो, सानो अक्षर हुन्छ नि, म धेरै टाइम लिने भएको कारणले यस मिटिङ मार्फत हाम्रो चाहिँ उमाकान्त सरले उहाँको भोइसमा नेपालको कानुन बमोजिम अन्तर्गत कस्ता खालका रुल्स रेगुलेसनहरू आएका छन्, हामीले कस्तो खालको चाहिँ त्यहाँ काम गर्न सकिन्छ होइन, अलिकति त्यसलाई चाहिँ यस्तो सजाय हुने अथवा यस्तो मापदण्ड अनुसार उसलाई कारवाही गरिने छ भनेर त्यहाँ त लेखिएको छ। त्यही कुरालाई चाहिँ समग्रमा सबैजनालाई चाहिँ बोलीबाटै तपाईँले चाहिँ स्पष्ट बनाइदिएको भए अझ कति राम्रो हुन्थ्यो र पारदर्शिक र स्पष्टता रूपमा मान्छेहरूले बुझ्दै पढ्दै जाँदाखेरि अरू अरू के हुन्छ त, कुनै फोन आउँछ कि आएको कारणले गर्दाखेरि नै तपाईँलाई चाहिँ यो आग्रह गरेको थिएँ। धन्यवाद यहाँलाई। यति नै हो। अर्को कुरा अघि अरू सबै कुराहरू हामीले सुनिराखेका छौँ, लगभग लगभग आज अझै स्पष्ट भइयो। हामी चाहिँ आफूले अपडेट नगरेसम्म हामीले पिपी किन्न पाउँदैनौँ भनेर हाम्रो अपलाइनहरूले पनि
आफू कन्फ्युजनमा रहेको छु भने अरू कुरा त छोडिदिनँ। मैले अघिसम्म के बुझिरहेको थिएँ भने हामी विदेशमा छौँ, हामी नेपाल नजाउन्जेलसम्म हाम्रो अपडेटै हुँदैन। जस्तो हामी मार्फत कसैले सामान किन्न चाह्यो भने कोही नेपालमै हुनुभएको चाहिँ हाम्रो बिजनेस पार्टनरहरूको अपडेट गराएर अनि उहाँको टाउनमा जोइन गर्ने, उहाँको नाममा चाहिँ किन्ने, त्यही कुरो मैले पनि बुझिरहेको थिएँ अघिसम्म।
त्यही हो।
अहिले मात्रै
त्यही न मैले पनि
यहाँले सिधै के पनि गर्न सक्नुहुन्छ भने डकुमेन्ट त तपाईँले नेपाल पठाउनै पर्छ होइन।
त्यो त एकदम पऱ्यो, त्यो त पऱ्यो।
जस्तो चाहिँ मोबाइलमा डाटा अपडेट फर्म डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर तपाईँले चाहिँ आफ्नो डाटा भरेर नागरिकताको फोटोकपी, मतलब फोटोकपीको फोटो राम्रो आउँदैन, फोटोकपी छैन भने पनि त तपाईँले घरबाट ओरिजिनलको चाहिँ दुई प्रति फोटो खिचेर मगाउन सक्नुभयो नि त। अनि त्यो दुई तपाईँले स्क्यान गरेर info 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 at the rate के भन्छ, कसैले भन्छ, मैले एट the rate भन्छु गोलो ए
एकदमै त्यही हो सर,
dxn-nepal.com यहाँले मेल गरिदिनु भयो भने यहाँको आइडी एक्टिभ हुन्छ। तर पेपर तपाईँले एक महिनाभित्र, जस्तो आज डिसेम्बर 1 तारिकको भोलि तपाईँले, अब तपाईँ सुविधा हुनुहुन्छ मोबाइलमा जानुहोस्, डाउनलोड गर्नुहोस्। एउटा डिस्ट्रिब्युटर एप्लिकेसन फर्म हामी हिजो जोइन हुँदाखेरि जुन फर्म भरिन्थ्यो होइन, अघि मैले त्यहाँ चाहिँ अन गरिनँ, देखाएँ मात्रै, एकपटक हेर्नुहोस्।
एकदम
मैले फेरि अन गर्छु, स्क्रिन सेयर गर्छु एकपटक है। अनि त्यसपछि चाहिँ तपाईँले त्यसलाई चाहिँ कोही आउने साथीहरूसँग पठाइदिनुहोस् न, त्यति आपत्ति छैन। तपाईँले स्क्यान गरेर इन्फो, म अहिले ग्रुपमा मेसेज पनि गरिदिउँला, जस्तो चाहिँ यहाँनिर डाउनलोडमा छ नि, डाउनलोडको 1 नम्बरमा direct seller distributor application form छ है। यो फर्म यहाँले भर्नै पर्छ, पुरानो मान्छेले पनि यो फर्म भर्नुपर्छ भनेको छ।
हजुर।
हामी जोइन हुँदा जसरी भरेका थियौँ। यहाँनिर एउटा अप्सन छ, सबै चाहिँ नयाँ हो। यहाँनिर अलरेडी डिएक्सन डिस्ट्रिब्युटरमा तपाईँ पुरानो म्याम डिस्ट्रिब्युटर हो, त्यसैले यसमा राइट लगाइदिनु। नयाँले जस्तो आज चाहिँ जोइनिङ गर्नेले नौमा राइट लगाउनु होइन, त्यसैको आधारमा। अब यसमा चाहिँ के बनिएको छ भने स्पोर्ट्स नेम छ र बेनिफिसियरी। स्पोर्ट्समा धेरै साथीहरूले स्पोन्सरको पनि नाम राख्नु भएको छ, नझुक्किनु होला। स्पोर्ट्स भनेको बिहे गरेको जोडी हो कि, महिला हुनुहुन्छ तपाईँको श्रीमान, पुरुष हुनुहुन्छ भने तपाईँको श्रीमती, अनम्यारिड हुनुहुन्छ भने तपाईँले यो स्पोर्ट्स भन्ने ठाउँमा भर्नु पर्दैन, तल बेनिफिसियरीमा चाहिँ भर्नुपर्छ।
ए
अहिले चाहिँ पहिलेदेखि नै थियो, तैपनि हामी नेपाली हौँ, हामीले जबरजस्ती आफ्नै नियमहरू लगाउँथ्यौँ। यहाँनिर हकदारको पनि नागरिकता नम्बर मागेको छ क्या, त्यो हुँदा 18 वर्ष पुगेर नागरिकता नभएको व्यक्तिलाई हकदार चाहिँ नराख्नु होला। र अपडेट फर्ममा सानो चाहिँ के भन्छ बालिग 18 वर्षभन्दा सानो चाहिँ मान्छे नाबालिग छ भने तपाईँले त्यसलाई पनि चेन्ज गर्नु होला यो बेलामा अपडेट गर्दा है। अनि एउटा फर्म त यो भयो हैन। अब अर्को फर्म चाहिँ तपाईँको जुन चाहिँ update distributor data update form हो यो है। यहाँले यो चाहिँ फर्म भरेर हैन, यो फर्म यहाँनिर हाम्रो भाषामा ठुलो एबिसीडीमा नाम लेख्नु होला। माउस देख्नु भएको छ भने देखिया भए मेसेज गर्नु होला। कोडमा चाहिँ तपाईँको आइडी नम्बर लेख्नु होला। तलतिर फेरि डिस्ट्रिब्युटरसिप डाटामा चाहिँ तपाईँको नाम लेख्नु होला। तलतिर आइसिआर आइडीमा चाहिँ तपाईँले नागरिकता नम्बर लेखिदिनु होला। दाहिनेपट्टि नागरिकतामा भएको मितिलाई इङ्ग्लिसमा लेखेर यतापट्टि राखिदिनु होला। धेरै प्रदेशमा हुने साथीहरूको पासपोर्टमा अथवा आइडीमै पनि डेट अफ बर्थ छ। अनि एड्रेस तपाईँको घर जिल्ला नागरिकता अनुसार अथवा अहिलेको बसेको ठाउँमा कहाँ हो, इमेल लेखिदिनु होला, मोबाइल नम्बर लेखिदिनु होला। अनि चाहिँ स्पाउस छ भने अघिको फर्ममा के भरेका थियौँ, जोडीको नाम है र बेनिफिसियरी, यहाँ पनि उहाँको नागरिकता नम्बर र रिलेसनसिप होइन। अब बेनिफिसियरीमा हकदारमा बुवा आमा पनि हुन सक्नुहुन्छ, दाइ भाइ पनि हुन सक्नुहुन्छ, बिहे गरेको व्यक्तिहरूले श्रीमान श्रीमती राख्दा राम्रो। अनि ब्याङ्क एकाउन्ट पनि मागेको छ, तपाईँको खाता नेपालमा छ भने खाता नम्बर राख्दा पनि राम्रो, नभए त्यो नभर्दा पनि भयो। त्यसपछि यहाँनिर यहाँले सिग्नेचर गर्नुहोला, यहाँनिर डेट लेख्नुहोला। अनि यसलाई नागरिकताको दुई प्रति चट्ट चाहिँ स्क्यान गरेर यहाँले हरेकको मोबाइलमा स्क्यानर छ, नभए पनि स्क्यानर यहाँले डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ सबैलाई हेर्न मिल्ने गरी म इमेल एड्रेस लेखिदिन्छु, info@dxn-nepal, यसलाई कपी गरेर तपाईँले आफ्नो मोबाइलमा सेभ गर्नुहोला। यसमा चाहिँ यहाँले मेल गरिदिनु भयो भने त्यो न्यू विवेक इन्टरप्राइजेसको अब इन्क्वायरी शाखामा पुग्छ र यहाँको 3 देखि 5 दिनसम्ममा अथवा बढीमा एक हप्तासम्ममा यहाँको आइडी अपडेट हुन्छ। तर तपाईँले त्यो लिखित पेपर र नागरिकताको फोटोकपी 3 प्रति अनि त्यो जुन डिस्ट्रिब्युटरसिप फारम छ त्यसमा फोटो टाँसेर र अझ सक्नुहुन्छ भने त्यो त्यहाँनिर के छ त भन्दाखेरि एग्रिमेन्ट पेपर छ, जुन चाहिँ यो अघि फेरि पनि मैले स्क्रिन सेयर गरेँ अझ एकपटक। अनि के भन्छ यो त्यहाँनिर एग्रिमेन्ट होइन, डिस्ट्रिब्युटर एग्रिमेन्ट भनेर यहाँ चाहिँ यहाँले हेर्नुहोस् है, यो चाहिँ दुई प्रति छ। जस्तो सम्झौता पत्र होइन, नेपाल सरकार पनि रजिस्टरको कार्यालयमा दर्ता रही ललितपुर जिल्ला ललितपुर महानगरपालिका 5 मा रजिस्टर कार्यालय रहेको न्यू विवेक इन्टरप्राइजेस प्राली कम्पनी दर्ता नम्बर 28458/2060 61, यो 2060 सालमा दर्ता भएको कम्पनी हो। यसपछि पहिलो पक्ष भनिनेछ तथा श्रीमान श्रीमती ल मानौँ रामबहादुरको नाति हरिबहादुरको छोरा, काठमाडौँ जिल्ला काठमाडौँ नगरपालिका वार्ड नम्बर 7 वर्षको, अब मानौँ अब तपाईँ आफ्नो नाम राख्न सक्नुभयो होइन। त्यसपछि तलपट्टि अहिलेको बसाइ कहाँ छ, पूर्ण ठेगाना, मोबाइल नम्बर र इमेल राख्ने। अब यो यति भर्ने हो। त्यसपछि यहाँनिर लास्टमा यो दोस्रो पक्षमा तपाईँले सही गर्ने, प्रथम पक्ष न्यू विवेक इन्टरप्राइजेस प्राली हो। त्यसपछि तपाईँले नजिकका साथी जस्तो काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 40 को रामप्रसाद 1 श्यामप्रसाद 1 भनेर दुईजना साथीहरूको नाम र ठेगाना लेखेर उहाँहरूलाई सही गरेर यो चाहिँ अब 2 पेज अगाडि पछाडि निकाल्न सक्नुहुन्छ भने 3 पन्ना, होइन भने 6 पेज। तपाईँले यो फर्म 3 प्रति भर्नुपर्छ सेम चिज लेखेर है। यो 3 प्रतिमा एक प्रति तपाईँलाई रिटर्न आउँछ, एक प्रति चाहिँ न्यू विवेकमा रहन्छ भने एक प्रति वाणिज्य मन्त्रालय आपूर्ति विभाग कता त्यहाँ कता रहने भनेर चाहिँ लेखिएको छ। यसरी तपाईँले त्यो पेपरलाई काठमाडौँमा पठाइदिनु भयो भने पक्कै पनि तपाईँको आफन्तीहरू अथवा कोही साथीहरू त्यहाँ आउने पाउँछ नि होइन। तपाईँ प्रदेशमै भए पनि तपाईँको एकाउन्ट चाहिँ अपडेट हुन्छ है त। किनभने कुनै पनि कुरालाई असहज बनाइयो भने असहज हुन्छ, त्यसलाई चाहिँ सहजीकरणको बाटो खोजियो भने त्यसैले गर्दाखेरि तपाईँको ओरिजिनल सिग्नेचर पनि भयो, एग्रिमेन्ट पनि भयो, डिस्ट्रिब्युटर एप्लिकेसन फर्म पनि भरियो, अपडेट फर्म पनि भरियो, नागरिकताको कपी पनि आयो, फोटो पनि चिप्केर आयो। भनेपछि तपाईँ छुट्नु भएन नि त, बढीमा 15 दिन लाग्ला। अर्को यो नोभेम्बरको पिबी तपाईँको नेपालमा भएन, कोही साथीहरू जोइन गर्न पाउनु भएन भने पनि त डिसेम्बरमा त तपाईँ सुरक्षित हुनुभयो नि त। आज 1 तारिक छ, भोलि 2 तारिक नै तपाईँले त्यो काम गर्नुहोस्, होइन भने छुट्टीको दिन कहिले हुन्छ त्यो दिन गर्नुहोस्। अथवा सायद तपाईँ यस्तो देशमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँको छेउछाउमा प्रिन्ट गर्ने ठाउँहरू प्रशस्तै हुन्छन्, त्यसरी चाहिँ गर्न सकिन्छ। धन्यवाद सबैलाई र स्पेसल्ली तारा सरलाई। अरू केही छ भने?
अरू त जिज्ञासाहरू त आएको छैन सर।
हस्, धन्यवाद।
धन्यवाद सर,
होइन, धेरैजनाले बुझिसक्नु भएको छ। यो कहिलेकाहीँ काम सबै साथीहरू रेगुलर जो चाहिँ सेमिनारमा आउनु पाउनु भएको छैन, किनभने करिब 1 महिनादेखि यो विषयमा कुरा चाहिँ भइरहेको छ। मैले
बुझिसक्न त धेरै समय लाग्छ सर।
अनि त्यसैले फेरि त्यही त नि, हामी ड्युटीमा छौँ, कोही बाटोमा छौँ, कोही सपिङ सेन्टरमा छौँ, आधा सुन्छौँ आधा सुन्न पाउँदैनौँ कि, कोही नेट कहीँ लाइन जान्छ, कहीँ चार्ज सकिन्छ, यिनी यिनी विविध कारणले पनि क्लियर रूपमा बुझ्न नसकेको हुनसक्छ। अझै पनि अझै सबैजनाले 50मा चाहिँ 50जनाले सुन्नु भएको छैन। उहाँको अहिले एकैछिनपछि चाहिँ फेरि आधा घन्टापछि सर यो के हो भनेर फेरि क्वेसन आउँछ, किनकि यो बेलामा उहाँले सुन्नु भएको छैन। या त अब चाहिँ त्यो मोबाइल राखेर कतै व्यस्त हुनुहुन्छ, या त मार्केटमा हुनुहुन्छ, अथवा ड्राइभिङमा हुनुहुन्छ, केमा हुनुहुन्छ। ओके, फेरि पनि धन्यवाद।
त्यही त सर, त्यो हामी अझै पनि कन्फ्युज थियौँ। तारानाथ सर लगायत एवं धेरै लिडरहरू के थियो भने हामी चाहिँ विदेशमा हुँदाखेरि हामीले अपडेट गरायौँ भने या त हाम्रो सबै सिस्टम त्यहाँ जान्छ, त्योभन्दा विकल्प हामीसँग छैन, हामीले जोइन गराउन सक्दैनौँ।
मैले बुझेको चाहिँ हामी विदेशमा छौँ त त्यो भएर चाहिँ हाम्रो सिस्टम नेपालमा अपडेट हुँदैन।
हाम्रो।
अघि आधी घन्टा अगाडिसम्म बुझिरहेको
अब फेरि एउटा त तपाईँले नचाहेसम्म तपाईँको एड्रेस चेन्ज हुँदैन, बोनस यहाँ आउँदैन।
त्यो त एकदम हो।
अर्को कुरो, हामी नेपाली नेपालमा अटोमेटिक बोनस आउँछ भने त खुसी हौँ, 15% राज्यलाई कर तिर्न पाइन्छ टिडिएस, होइन?
यहाँ निकालेर पनि त पठाउने होइन, तर अब जुन हामीले बुझिराखेको थियो विदेशले चाहिँ अब खाना नै किन नपाउने भन्ने चाहिँ अब अप्ठ्यारो थियो होइन।
होइन, गौरव गरौँ न, गौरव गरौँ। जसको चाहिँ 1000 नेपाली बोनस आउँछ भने 150 रुपियाँ चाहिँ हामी तिर्छौँ, 10,000 आउँछ भने 1500 तिर्छौँ, जसको 1 लाख बोनस आउँछ भने 15,000, केही छैन।
अपडेट गर्न पाइन्छ भनेर त त्यो त एकदम राम्रो खुसीको कुरा हो। हुन्छ सर, धेरै धेरै धन्यवाद, एकदमै राम्रो कुरा जानकारी गराउनु भयो। मैले चाहिँ विशेष रूपमा एक दिन विशेष स्पिकरै भएर चाहिँ तपाईँलाई ल्याउन खोजेँ हो, तर संजोग मिलिरहेको छैन।
सधैँ सर म विशेषै छु, यो 7 अरब मान्छेसँग मेरो आवाज मिल्दैन अनि चाहिँ अनुहार पनि मिल्दैन, म सधैँ विशेष छु। सधैँ नै यो सरले चाहिँ दिएको कार्यक्रममा म विशेषै सम्झिन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। किनभने म कस्तो भन्दा अहिले चाहिँ तपाईँसँग छँदै गर्दा पनि डिएक्सन तुलसीपुरको काम।